विगतमा तपाईँ आउँदै गर्दा त्यो ठाउँको अवस्था कस्तो थियो र तपाईँले 5 वर्षमा के के काम गर्नुभयो भनिदिनुहोस्।
मैले आउँदाको अवस्थामा साँच्चै भन्ने हो भने सर्लाही जिल्लाको सबभन्दा पिछडिएको ठाउँ विष्णु हो, विष्णु गाउँपालिका हो। र त्यो ठाउँमा विगत वर्षदेखि जनप्रतिनिधिहरूले, अब निर्वाचित जनप्रतिनिधिहरू भोट लिँदै गएको र त्यस ठाउँमा विकास निर्माणका कुराहरूलाई चुनाव जितेर आएपछि फर्किएर कसैले पनि मुख हेराउनसम्म पनि जान सकेको थिएन, एक छैटा माटो पनि हाल्न सकेको थिएन। तर त्यो ठाउँमा चुनाव जितेर आएपछि मैले सबभन्दा पहिला त्यहाँ ठुलो समस्या मैले के हेऱ्यौँ भने महिला दिदीबहिनीहरूको प्रसुतिको समस्यालाई हेऱ्यौँ, शिक्षालाई हेऱ्यौँ, स्वास्थ्यलाई हेऱ्यौँ र तपाईँको यसपछि संस्कृतिसँग जोडेका मठ मन्दिरहरू, मस्जिदहरू, सामुदायिक भवनहरू, यो कुरालाई हेऱ्यौँ। र प्राथमिकतामा मैले शिक्षा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्यौँ र शिक्षा स्वास्थ्य, बाटोघाटो, पुल पुलेसा यसलाई पहिलो प्राथमिकतामा राखेर मैले अगाडि बढायौँ। जसको अनुरूप विष्णु गाउँपालिकाले 10वटा विद्यालय विष्णु गाउँपालिकासँग छन्। 10वटा विद्यालयको भौतिक पूर्वाधारका थुप्रै कामहरू सकिसकेका छन्। 8 कोठे, 12 कोठे, 14 कोठे भवनहरू निर्माण भइसक्यो, केही अन्तिम चरणमा छन्। 8 वार्डमा 8वटा हस्पिटल मैले बनाइसकेँ। त्यहाँ अनमीहरू, स्टाफ नर्सहरू यो सबै त्यो सुचारू पनि गरिसके। सेवाग्राहीलाई सेवा प्रदान पनि दिने काम सुरु भइसकेको छ त्यस ठाउँमा। अर्को तपाईँको शिक्षामा 20 वर्षदेखि नेपाल सरकारले टिचरहरू जुन बहाल गरेका टिचरहरूको 60 वर्षको उमेर पुग्दै जाँदा उनीहरूले तपाईँको खास गरेर उमेर पुग्दा रिटायरमेन्ट हुँदै गयो, दरबन्दीका शिक्षकहरू खाली हुँदै गयो र त्यो दरबन्दीका शिक्षक 20 वर्षसम्ममा शिक्षाले आयोग ननिकालेको कारणले गर्दा पदपूर्ति हुन सकेन, जसको कारणले गर्दा विषयगत टिचरको कारणले विद्यालयहरूमा पढाइका अवस्था धेरै गम्भीर र धेरै नाजुक मोडबाट गुज्रिरहेको थियो। अब इङ्ग्लिस पढाउने टिचर छैन, साइन्स पढाउने टिचर छैन, नेपाली पढाउने टिचर छैन, विषयगत टिचरहरू सबै रिटायर भएर गएको कारणले गर्दा त्यो टिचरै थिएन। अनि मैले शिक्षा ऐन पहिला बनाएँ। शिक्षा ऐन बनाएर जारी गरेर मैले त्यसपछि तीन राउन्डमा 40-45वटा टिचरहरू मैले बहाल गरेँ। टिचरहरू बहाल गरेर त्यो टिचर बहालीमा तपाईँको खास गरेर मैले विषयगत टिचरहरू कुन कुन विद्यालयमा एउटा कार्यदल बनाइदिएको थियो, कार्यदल बनाएको थिएँ। त्यो कार्यदलको हिसाबले त्यस ठाउँमा जुन प्रतिवेदन आएको थियो त्यसै प्रतिवेदनको आधारमा मैले त्यहाँ त्यो विषयगत टिचरदेखि भौतिक पूर्वाधारदेखि यसपछि उसका शिक्षाका दरबन्दीदेखि यिन तमाम कुरालाई मैले त्यो कार्यदलको प्रतिवेदन अनुसार मैले काम अगाडि बढाएँ र जसको परिणाम के भयो भने 40-45वटा टिचरहरू बहाल गऱ्यौँ र बहाल गरेर सबै विद्यालयमा टिचर, विषयगत टिचरदेखि र टिचरको समस्यालाई समाधान गऱ्यौँ।
यो वर्ष चाहिँ अबको तपाईँको नीति कार्यक्रममा चाहिँ कस्ता कस्ता क्षेत्रलाई समेट्नु भएको छ, कस्तो खालको बजेट ल्याउनु भयो, नीति कार्यक्रम के ल्याउनु भयो?
अब मैले साँच्चै भन्ने हो भने अब तपाईँको खास गरेर मैले जुन कामहरू मैले जुन अगाडि बढाउँदै गरेको थिएँ, कामहरू जुन अगाडि बढाइयो र त्यो कामहरूमा जुन काम अधुरा छन्, जुन कामहरू अधुरा छन् त्यसलाई पूर्णता दिने, जुन अधुरा वर्कहरू छन् त्यसलाई पूर्णता दिने र खास गरेर शिक्षा, स्वास्थ्य, यसपछि तपाईँको खानेपानी र बाटोघाटो, यो चारवटा मुद्दालाई मैले यो आउने वर्ष, यो 5 वर्षको कार्यकालमा पूर्ण रूपेण जनताको पहुँच, जनताको पकडमा ल्याइदिने भन्ने अठोटको साथ अगाडि बढेको छु। र अहिले अब गरिबी निवारण भनेको गरिबहरूको त्यो जीवनमा एउटा नयाँ उत्साह, एउटा लहर पैदा गर्ने र गरिबी निर्मूल बनाउनको लागि, गरिबी हटाउनको लागि एउटा ठुलो मैले कार्यक्रम, दुई तीनवटा कार्यक्रम मैले ल्याइसकेको छु। जसरी तरकारी खेती, पकेट तरकारी खेतीका प्रारम्भ गरिएको छ। नगदे बालीमा दुधको लागि चिलिङ सेन्टर बसाउने काम गरेको छु। अहिले सुरुवात सबै कुरा हुँदैछन्। यसपछि बाख्रा पालनका कार्यक्रम सुरु गरेको छु। यसपछि तपाईँको दलित बस्तीमा, मुसर बस्तीमा एउटा ठुलो लगानीमा तपाईँको के छ भने बङ्गुर फारमका काम अन्तिम चरणमा पुगिसकेका छन्। त्यो 40वटा बङ्गुर अहिले आफ्नै लागतमा सब फार्म निर्माण गरेर त्यो सबै कुरा अन्तिम अन्तिम चरणमा छन्। एक राउन्ड पहिला बङ्गुर 16-17वटा वितरण गरिसकेको छु। त्यही 24वटा अब वितरण सबै जान्छन्। त्यहीँ त्यो संस्था थियो सबरी महिला समूह गठन गरेको र उसकै नाउँमा अस्ति जग्गा पनि खरिद गरेर दियौँ र खरिद गरेर दिइसकेपछि त्यस ठाउँमा तपाईँको त्यो सबै अहिले त्यो मूर्तता पाउँदैछन्। र खास गरेर दलितहरूमा मुसर जाति, चमार जाति, खतबे जाति, यसपछि पासवान जाति र धोबी जाति, यो 4-5वटा वर्गलाई समेटेको छु र यिनीहरूलाई गरिबीसँग निजात दिलाउनको लागि आखिरी लडाइँ म लड्दैछु त्यस ठाउँमा। र मेरो यो लडाइँ यो 5 वर्षभित्रमा जुन मैले भने शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो 4वटा र यतापट्टि गरिबी निर्मूल बनाउने, त्यस हिसाबले तपाईँको यो जे जति वर्कहरू छन् मैले बताएँ, आय आर्जनका कार्यक्रमभित्र यसलाई ल्याइसकेको छु। र यसलाई यो वर्गहरूलाई यो 5 वर्षमा मैले एउटा आत्मनिर्भर बनाउने, आर्थिक रूपले आत्मनिर्भर बनाउने, यसको मार्केट खोज्ने, यिनीहरूको उत्पादनलाई फेरि मार्केट दिने, कहाँ सप्लाई गर्ने र त्यसरी अहिले गोठहरू बाख्राको निर्माण भयो। यसपछि यतापट्टि यसको निर्माणहरू चल्दैछन्। तरकारीका पकेट खेतीको लागि त्यहाँ तपाईँको पाइपहरू, मोटरहरू सबै वितरण गर्ने कामहरू अगाडि बढाएँ र यसलाई व्यवस्थित रूपले व्यावसायिक हिसाबले खेतीलाई जसरी पनि व्यावसायिक हिसाबले त्यसमा आत्मनिर्भर बनाउने भन्ने हिसाबले अगाडि बढ्न लागेको छु।